हेलो आदरणीय जनसमुदायहरू, गुड मर्निङ। केही दिनको अन्तरालपछि यसो विश्राम लिएर यसो करङहरू मेरो दुई तिनवटा भाँचिएको थियो बनाएर अर्जाप उर्जुप गरेर आज फेरि दैनिक कृषि कर्ममा हामी फर्क्यौँ। टोली अस्तिकै हो, चक्की क्वालिटीमा केटाहरू यता यसो छ, खाजा खायोरी रेस्ट गर्दैछ। हाम्रो चाहिँ खाजा खाएर पनि रेस्ट हो। बोस यता हो, छत्र टोपी लाउने है, छत्र टोपी चट्टसँग।
ओ भानिस टोपी खोइ।
अब हामी सबै खुर्पा लिएर तयार भएको मेलोमा निस्किनलाई दुई चार दिनको रेस्ट विराम। के कसो छ मेरो तल बाली नाली हेर्दै चक्की क्वालिटीमा। यता छ स्पेसल के भनाके भलकको मालिक चक्की क्वालिटीमा। अब हामी एकैचोटि मैदानबारीमा भेट्नेछौँ। लिएर उठौँ रेडी। अहो फेरि त्यो सासै नफेरि जाँड पो अहिले पो हान थालेछ।
कस्तो मलाई नजडिया नबना न फेरि यार।
सडकसँगले यसरी मधेस हुँदै अब हामी लाग्यौँ। जनश्रमदान गर्न हिँड्यो है कृषि क्रान्तिकारीहरू। अहो सिर्जना युवा परिवार सहितको टोली
यो मेरो होइन,
चक्केगढीमा लोकल बाउ भाइले बनाउँदैछन् फेरि भन्नु। ल अब हामी स्पेसल लाग्यौँ आज बारी। मेरो के गर्दैछ तल मेरो बारी नालीहरू के गर्दैछ? ओहो नाति एक बुटकोले नि यस्तो
मलाई खाँदैन नि त्यस्तो झुटाएर पाइँदैन नि मान्छेलाई फेरि।
के कसो छ? ल है मैदानमा चक्की क्वालिटीमा भेट्छौँ अब हामी। ल है आदरणीय जनसमुदायहरू, चडक्कसँगले सिर्जना परिवारको साथमा भान्जाले नातिले त भेस्ट चाहिँ कहाँबाट यसरी उपलब्ध गरियो? यो त धुएर राखेर यसो गोल खेल्दाखेरि पो जाऊ है भनेको थियो तिमीलाई, कसरी क्यान्सल गरियो? हँ
खोइ यता रोपेको सिन्कौल त ए ऊ त्यहाँ एक ढ्याङ
खोइ बुढोले के गर्नु खोजेको, मलाई टेन्सन लागिसकेको छ यहाँ। ल है कसले गाइसहरू मिलाजुङ एक विष्णु कुमार राई पासी भाइ कता हुनुहुन्छ? तपाईँलाई पनि खेताला हिजो बोलाएको तर हातले हुँदैन भन्दै हुन्थ्यो, आइपुग्नुहुन्छ भने चाहिँ अब आइपुग्नु। हामी काममा एकछिन पर्खिन्छौँ तपाईँलाई। हामी काममा लागिसकेपछि फेरि तपाईँ आउनु हो भने हामी लिँदौँ न तपाईँलाई। ल कृषि कर्ममा जनसमुदायहरू चक्की क्वालिटीमा आइपुग्यो है। अब यसो हेर्दाखेरि चाहिँ कोला बगान देखिन्छ। कोला बगान चाहिँ यसो मैले रेला गरेको हो, खास बिरुवा चाहिँ भित्र छ, कोला बगानभित्र चक्की क्वालिटीमा। एक महिना भयो होला फाँडेको, एक महिनामा झार जङ्गल भइगएछ। ल सुरुमा तपाईँहरूलाई देखाउँछु। जय टिम्बुर। यो किन टिम्बुरको बोट, यो टिम्बुर बाँचेको छ सबै टिम्बुर यो। ल यो माथि कालो कालो देखिँदै हुन्छ नि, देख्दै हुनुहुन्छ नि, यो कालो कालो सबै तेजपत्ता, टिम्बुर, अम्बक इत्यादि विभिन्न किसिमको बोट बिरुवाहरू चाहिँ के अरे लगाइएको छ। यो कोला भनेको चाहिँ मैले तात्कालीन उको लागि कफीको लागि यो छहारी हुन्छ भनेर रोपेको हो। ल यहाँ यो चाहिँ जमुना फडी भन्दो रहेछ, जमुनाको दाजु है। कफीमा टक्क लगाइसक्यो। त्यही हो, अब हामी काममा लाग्छौँ। तपाईँहरूलाई एउटा सानो चिज, यो तेजपत्ता ल जागिसकेको छ है, मेरो तेजपत्ताहरू फेरिँदो रहेछ। तपाईँहरूलाई सानो चिज के भन्छु भने अझै पनि कफीमा मैले निकै धोका खाएँ। कफी तपाईँहरू व्यावसायिक रूपमा अलिकति धेरै अलिकति व्यापक कफी रोप्दै हुनुहुन्छ भने कम्तीमा कफी रोप्नुभन्दा 3-4 वर्ष अगाडि कफीको लागि छहारीको रुख अनिवार्य रोप्नु होला। मेरो ल्याम ल्यामी फल्दै गरेको कफी यसपाल 200-150 जति कफी फल्नेहरू फलिसकेर टक टक भाँचे, त्यो भित्र किराले खाएर। छहारी नभएपछि र पानी नभएपछि कफीको काम छैन। अझै पनि भन्छु, फेरि पनि कफी रोप्दै हुनुहुन्छ भने तपाईँहरू सुरुमा 2-4 वर्ष अगाडि छहारी रोप्नुहोला है। म चाहिँ अब कामले काम सिकाउँछ नि त, कफी त अब रोपिहाल्यो तर छहारी नभएर मेरो चाहिँ म चाहिँ घाटा खाँदैछु। तर अब यसलाई निरन्तरता दिन के हो, टक टक टकेर त के लाइनमा बस्यो त, परबाट ल्याउँ ल, दाहिने चल्छ नि त। कस्तो होइन हात लाग्छ र सबै यतापट्टिबाट। हँ ओहो जेठा घरको मान्छेलाई पो थाल्नुपर्छ त। थक पन्डा हो कि होइन? पन्डा पन्डा हो भने ठिक छ। ल ल अब चट्ट मैदानमा कार्य सुरु हुनै आँट्यो। पुरा केटा रनिङ 1 2 3 भनेपछि थालिहाल्ने है। दोस्त कस्तो अरे फाँडे चाहिँ यहाँदेखि कस्तो अरे? अनि यस्तो टर्निङ त्यो झोला राख्यो रेडी
8 बजी मारेर 1 2।
3 4 5 6 7 8 बजी बज्यो। ल बसायो होइन खोइ रेडी रेडी 1 2 3 सुरु भयो जनसमुदाय। ल फडाक फुडुक पडाक फुडुक चक के क्वालिटीमा। ल हामी अब यो भिडियोमा निरन्तर जोडिँदै जानेछौँ। अहिले अब सास नफेरि हामी 2-4 घन्टा काममा लाग्यौँ। जय बाँकी काम भयो होइन भान्जा। हाम्रो धेरै भान्जासँग ट्याक्कै छ। तिमीहरू त्यो नजिक भयो, नजिक नजिक दोस्त डटफट गर न यार, त्यो नजिक भयो। अलि यता यता तानेर बरु एक महिना लामै लैजाउँ। नजिक भयो नजिक भयो नजिक भयो। ल चक्की क्वालिटीमा कफी चाहिँ यतिको मात्रै छ है। एक स्टेप माथि भान्जा, एक स्टेप माथि, बरु हामी एक स्टेप लैजाउँ। यति त अस्ति हामीले 3 जना नै लिएको। यति सङ्खुवा सभाको त्यो दिप भाइ अनि हाम्रो कान्छा मैले। डटफट डटफट तलमाथि तलमाथि। त्यस्तो होइन, बिरुवा यस्तो फाल्नु पऱ्यो। त्यो दिप भाइले चाहिँ यसरी ओह्रालो। दिप भाइ सुन्दैछ भने तिम्रो फडाइ केटाहरूले सिकाउँदैछ है। उति त्यस्तो डोडालो घोप्टाउने अनि तेर्सो खुर्पा पार्ने है दिप भाइ। दिप भाइले भिडियो हेर्दैछ भने चक्की क्वालिटीमा। ल 5 मिनटमा केटाहरूले यति 1 बिघा हानिसक्यो लगभग। 3 घन्टामा 10 बिघा जति हान्छ। माथि कहाँदेखि त्यो कालोदेखि माथि कहाँ कहाँ पुऱ्याउनु पर्ने मेलो आज 100,000 सोसोताङ सिने। ल जनसमुदायहरू फाँड्दै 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 केटाहरू उफ त्यहाँ पर पुगिसक्यो। पल्लो छेउ पुगेर एक चरण विश्राम लिइन्छ, त्यसपछि फेरि कन्टिन्यू गर्ने मासतिर बाँकी छ। चट्टै फाँडेपछि अर्कै किसिमको आनन्दले हाम्रो केवल दोस्त त्यहाँ फोरम्यानको काम गरिरहेको छ। बिरुवा छ यहाँ, तेजपत्ता है, कफी होइन, अनि बाँकी त्यता त्यता अहिले भरे तपाईँहरूलाई देखाउँला बिरुवाहरू। हामी कन्टिन्यू काममा छौँ है जनसमुदायहरू। विश्राम भइयो। यो चौकी क्वालिटीमा यो कलम यो अबको 3 वर्षमा फलिहाल्छ एभोकाडो चक्की क्वालिटीमा। अन्तखेरि यहाँ चाहिँ यो मेकाडेनिया नट बिमलाले भने जस्तो एकाडेमी हो यो, एकाडेमीको बोट हो यो। चट्टै पनि फेरिसकेको छ। यो तिनवटा चाहिँ ड्रागन फ्रुट रोपेको, ड्रागन फ्रुट इस एक महिना होला अस्ति सुसनहरू हामीसँग रोपेको, इस यतिमा रोपेको फेरेर यति आइसक्यो। एक महिनामा यतिको भयो।
यस्तो ठुलो खालको मलाई पनि एउटा दिनु न
के रोप्छु भन्नु पर्यो, बिहोरा अरे बिरुवा स्याहार्छु भन्नु पर्यो। बिरुवा भनेको चाहिँ रहर गरेर हुँदैन नि त, खम्बा गाड्नु पर्यो। म पनि बिरुवा स्याहार्छु हौ मामा भन्नु पर्यो, भन्नु पर्यो नि त स्याहार्ने भन्दा म बिरुवा त ल कहाँबाट कुन बिरुवा चाहियो? बिरुवा चाहिँ नि भान्जा मसिनो बच्चा स्याहारे जस्तै हो, पछि हुर्केर यिनीहरूले के गरिहाल्छ कि भन्ने आशमा उनीहरूलाई स्याहार्नु पर्ने हुन्छ। बोट बिरुवा भनेको अरूले गरेको रोपेको रहर मात्रै गर्ने होइन कि जनसमुदायहरू
भेनाले एउटा दिएको थियो मलाई रोपेको अस्ति कोक पाके आउनु भएर झनै नै किचा माऱ्यो छ त देखिरहेछु त।
हो। अँ ए भान्जा त्यहाँ पनि छ है। ए ल
मेरो त स्किल हुन्छ नि फेरि, स्किल हुन्छ
अँ मेरो चाहिँ फेरिसकेको छ है सुसन, त्यहाँ
चौकी क्वालिटीमा।
यताको चाहिँ फेरिसकेको छ। ल यसो काम यही तरिकाले निरन्तर चलि नै रहेको छ है जनसमुदायहरू। ल हे तब आदरणीय जनसमुदायहरू, एक लट चाहिँ चक्की क्वालिटीमा हामीले वार पारै पार्यौँ। ल अलिकति बाँकी छ। बिरुवा चाहिँ राम्रै, बिरुवा राम्रो। यो बुढोलाई अलिक साइडमा चेपेर लैजाऊ, यो बुढो पछाडि त्यो गम्बुट लाउने बुढोलाई, बुढोहरूलाई अलिक दया गर्नुपर्छ केटा हो। नाति खुर्पा चाहिँ यस्तो पार्ने ल, यस्तो यस्तो होइन, त्यो दिपको पारा।
तपाईँ घरधनी हो तर भिडियो गर्नु मात्रै आउनु भएको, खुर्पा हातमा देखाउने अनि भिडियो मात्रै गर्नु होइन त।
मेरो माथि हेर है, मेरो कहाँ तुराएर आयो माथि, मेरो चाहिँ कोडमा अलिक थाहा हुन्छ है, डटफट गर्ने नगर्ने केटाहरूको यति रह्यो। अब एक लट सकेर चक्की क्वालिटीमा। ओ जेठा छिटो लिएर आइज न,
तर यो
त्यो मारौँ न एम्प्लिफायर चाहिँ।
यहाँ यसो छिट्टा भयो
तर हाम्रो धेरै भान्जालाई पो आज अन्याय भयो नि।
के भयो,
अनि खोइ त के तिर्खा लाग्दा के खाने? आछि दुइटा थियो त नि, होइन यस्तो दुइटा लिएको होइन र?
एउटा मात्रै।
अनि दोस्रो दुइटा मागेको कि एउटा मागेको? फोन गरेर कराउँ माताहरूलाई, म पुरै थर्काइदिन्छु नि फेरि। तिमीले गर्नु खोजेको के हो भनेर। चक्क कोदोको दानाहरू देखिँदैछ है, चक्की क्वालिटीमा है केटा एउटा।
जस्तो होइन त।
ल है त्यो काम अघि छुटिन्छ है, कता के के हो काम अघि छुटिन्छ।
भाइ कुण्डले काँधमा खुर्पा लाएर भए पनि यतिकै छोडेर भए पनि जितेको छ।
जेठा लभ के कसो तिम्रो लभ कता अरे?
पानी त उहाँ छ सिम्पलमा। कम्ती झोप्री छैन।
छत्रे टोपी लाएर जस्तै केटा होइन, अब हाम्रो यो श्रमदान भइरहेको छ हामीले भ्लग त खतरै बनाएको थियो त नि। अन्त अब यो पाँचौँ कि छैटौँ हो?
मैले फोन गरेर नउठाउने अरे तलमाले गर तिमी।
पाँचौँ हो।
ओइ कहाँ गएर आएको?
चक्की क्वालिटीमा मै हिरो जस्तो यस्तो पत्ताले पनि फेरि फेरि पार्दैछ राहुललाई भित्र देख्ने।
दिनुपर्छ है।
यो विश्राम चौतारी ए जनसमुदाय चाहिँ विश्राम चौतारी। साउनमा कपाल काटेर हिजो भलिबलमा 4000 हार्ने केटा है, यता चाहिँ फेरि आवाज लगाएर। साँच्ची किन आज कसैले छत्र टोपी नलिएको खोइ?
मेरो छ त उपर घामै लागेको छैन त्यही भएर राखेको।
ल चक्की क्वालिटीमा खाजा पनि खाइसक्यो यी। यो दोस्रो खाजा हो। अब निस्केर पोका पोकी बोकी निकाल्छौँ अनि फेरि काममा लाग्छौँ।
अनि त्यहाँ त लागिपुगेको छ माथि जाँड मगाउँ भने खुसी फेरि नदेखा ओ छोड चमक्यो त गेङ आउँदैछ त्यहाँ फेरि।
खोइ भन न, भन एकचोटि, भन न, भन न एकचोटि फोन गरेर।
गेङले धुला नि फेरि काका
ए सिसी गएर यस्तो एक गिलेन एक पेप्सी लिएर आउने खुसी अनुभूति मम्मीलाई भनेर एक पेप्सी जाँड तल लगिदिनु अरे भनेर लिएर आऊ तुरुन्तै,
पापाको कथा सुनेकै छैन पुरै।
सट सट सिधा बाटो।
उनीहरू पुरा गन्थन गर्दैछ, उनीहरू बैठक बस्दैछ।
अनुभूतिले सुन्छ अब त।
5जना भइ निस्क्यो ठ्याक्कै अनुभूति
अहिले कहिले हेरौँ लाइन लागेको अनुभूति चक्की क्वालिटीमा हेरौँ।
अनि सोनी
बाउको स्वर सुन्ने बित्तिकै फेरि लाइनमा आइरहेको छ नि फेरि नि, के भन्छौ तिमी?
अङ्कलले खुसीलाई करायो नि त त्यहाँ।
हो उकालो उकालो उभो होइन उभो उभो।
ए ठाडो ठाडो
उकालो लाग्यो त नत्र भने उता बिकीकोमा गएर भुलिँदा
तिमीले त कम छैन
अलिक छिट्टो
तिमीले जुम गर न माथि।
अलिअलि देखिँदैछ, त्यो सेतो लुगा आज देखिँदैछ,
अनुभूति पनि हितिरे जस्तै भइआएको रहेछ। भनेको नसुन बन्दै पनि सुन्दैन त।
टेर्दैन त।
बा यो सक्यो।
ओ ल विश्राम सकियो साथी हो, 7 मिनट भयो।
कान्छी चाहिँ अलिक ऊ हुन्छ अलिक।
अघि कहाँ कहाँ बसेको? ठ्याक ठ्याक लाइन पक्ड कुन धीरे र ममा मेरो माख्लो होइन यहाँ माथि ठ्याक हुँदैन हुँदैन, आफ्नो मैले पक्रिने। ठ्याक्क भोनाके भान्जा त्यहाँ, भोनाके भान्जा छेउमा अलिक माथि उयो धीरे भित्तामा धीरे भित्तामा धीरे भित्तामा अलि धीरे भित्तामा। ल ट्याक्कै ट्याक्कै लाइनमा बसेर
किन आज कफी मात्रै हान्नु खोज्दैछु म?
ल 1 2 3 दियो दियो दियो। अब एक फेरि कहाँ गएको यो केटा? छिट्टो अलि फास्ट फास्ट फास्ट। लगभग लगभग ल अब आज तल्लो डिलबाट लिएको हामी अब लगभग आधी पुगिसक्यौँ, अब आधी बाँकी छ। यति भन्दा भन्दै टक्क चक्की क्वालिटीमा छोरी राईले के फेरि प्लस खाजा लिएर आयो नि नारायण। अनि तिनजनाले दुईटा पेप्सी मात्रै।
अब यिनीहरूलाई तल पानी ल्याउनु पठाउनुपर्छ, तल उदेखि। भुन्चुले पाएकोदेखि,
होइन, बर्जाको ल्याउनु न, होइन बर्जाको ल्याउनु न, त्यहाँ कालो आउँछ कि पानी।
भुन्चुले पाएदेखि के जेठा तल कुदी गएर त्यो अहिलेको ल्याउ त, गिलेन लिएर आऊ त।
पानी नखाइ त बाँच्न सकिएला जस्तो लागेन मामा।
अनि कता तिमीहरू डुली हिँडेको नि यसरी? अनुभूति के छ? मम्मी के गर्नु हुँदै थियो? लिएर आऊ न यता ल। मम्मी के गर्नुहुँदैछ? कुखुरा काटिसक्यौ अनुभूति? पुरा सुप लाएर चट भलक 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 उमाल्नु भने भन्नु कसो अरे अनुभूति? भन्नु, सुप लाएर भुलुक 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 उमाल्नु लाउनु भन्नु कसो अरे? अलिक खरो कसो अरे? सुप लाएर के गर्नु? भुलुक होइन, भुलुक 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 भन्नु। खुसी। लु अब कहाँ तपाईँहरू कहाँ जाने? पौडीमा अहिले नै? भए लु पानी ल्याउनु अनि जानु। त्यहाँ भुन्चुले दाजुकोदेखि त्यो सुरुको खोलेर नि 2 मिनट 3 मिनट जति ऊ त्यो कस फोहोर जान्छ। लु जाऊ पानी लिएर आऊ, त्यो पानी एक गिलास ए एक बोतल लिएर आऊ अनि जाऊ। त्यहाँ फेरि डुब्ने छ भने डुब्नेमा त नजाऊ नि, एकछिन मात्रै पौडी खेल्ने हो, धेरै पानीमा जाऊ भिज्ने होइन नि फेरि। उफ टक्कसँग मुत्नु जाएछ दोस्त, मुत्दैछ पनि। अब खाएपछि मुत्नुपर्छ काम। ल अन्तिम चरणमा आइसकेको उपलक्ष्यमा 100वटा झरेको छ। लु गर्दा भनौँ भनौँ, यो देवी देवताले यसो दुख नदियोस् भनेर पूजा गर, सानो पूजा गर्न।
हजुर
ल ल थाल थाल थाल। यहाँ त देवी छ, देवता छ, यहाँ खोला खोल्सी छ, सिमे भुमे लाग्छ, यसो सुगर।
लाग्छ नि, मैले त अगाडि नै गरिसकेँ नि।
ल गर। ल बोल्नुपर्छ नि त्यहाँ, यस्तो दुख पिर हामीलाई नगर भनेर।
अगाडि नै तपाईँले भिडियोमा मात्रै अहिले मैले यो गरिसकेको
अर्को गर सुरुदेखि, त्यो जहाँ गए जान्छ। सो चाहिँ यहाँ दोख नलागोस् हामीलाई, पिर नदे भनेर भन्। अलिकति सारेर सार्न।
सबै खोला सुन्दरले खोल्ছি भन्नु
सबै खोला सुन्दर खोला अरे आयो मासाले। पिर देख, पिर दोख नदे,
दोष नरे खाए पनि रिसानी माफी।
काहीँ पनि रिसानी माफी अरे। ल ठिक छ। चक्की कलेटीमा, चक्की कलेटीमा अब हामी अबको 1.5 घन्टाभित्रमा सबै सक्दैछौँ यो पाखा। अह घाम लास्टै चर्को छ यत्रो। आम्मा आम्मा तलबाट ल्याउँको त, तलबाट ल्याउँको घुम्दै घुम्दै आम्मा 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 चक। के सबैभन्दा कामदारी चाहिँ हाम्रो भान्जा देखियो है यत्रो घाममा पनि है। ओहो यो त बिसाउँदैन होला। ओहो लु भान्जा त बिसाउँदैन। दियो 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 है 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 दियो घाममा दियो। सबै यता तकलिफ भएर बसेको अन्तिम चरणको विषय हो यो। माथि भान्जा त फेरि यो खेताला चाहिँ उसलाई बोलाउनु है, उसको नाम महाराज धिराज हो। फेरि महाराज धिराज हो, काम गरेको छ। ल चक्की कलेटीमा हामी चाहिँ बिसाएर घाँटी भिजाएर त्यहाँ च्याट्ट अब अलिकति छ यस्तो निकालेर स्वाट्टै
तर यो अब सबैले काकुक गऱ्यो भने आधा घन्टामा खलास हो।
के गर्दै बस्नु आधी घन्टा जाठा फोरम्यान फेरि जागिर जागिर जाला नि अनि फेरि। ल केटा हो अन्तिम विषय पनि सकियो। ल फाटफुट फाटफुट निस्किजाने। ल जागिर 1 करोडको जागिर दिएर फोरम्यानको काम गरेर छु। यो मान्छेले अलिक तर आज भर दिएन, सेकेन्ड फोरम्यान हुनसक्छ। आजको अवार्ड उसलाई दिनसक्छ बेस्ट। अर्को कताको झोस हल्लाउने मात्रै त्यसलाई पनि म दिन्छु।
म त यो हल्लाउन यार।
बिन्जुरी लगाऊ, बिन्जुरी बिन्जुरी लगाऊ।
11:30 भइसक्यो त अनि।
खोइ मेरो खुर्पा। ए बस्नु अहिलेसम्म, त्यहाँदेखि मालिकलाई भन्नु। खोइ खाने
लेट छैन।
मेरो खुर्पा खोइ। चक्की कलटीमा सकेर ल रेडी, 1 1 2, त्यसो गरेर घाँटीमा ठ्याक्क तिन पारेर हान्नु के। त्यो त जान्दा मात्रै भयो है राहुल, कतिको आउँछ। म चाहिँ आउँदैन, सिधै कुरा हो, सिधा म चाहिँ आउँदैन आउँदैन भन्छु। हर र र र र र काशी गङ्गा। ल अब अन्तिम चक्की बिन्जुरी गीत लगाएर अन्तिममा सक्ने केटा हो। ल कहाँ कटुभित्र हात लगाएको सुसन छिटो।
रेडी रेडी, ल रेडी रेडी है। दामी छ, तर घाम लागेको छ, काम गर्नु अलिक नमिठो होला। तर बिरुवा वरपर फाँडेको झारहरू चक्की क्वालिटीमा मरेको छ। केटाहरूले मेरो मन अलिकति दुखाएको छ, यस्तो कफीहरू दुई तिनवटा फाँड्यो मिस्टेक भएर, तर मैले मानेको छु। 1 2 3। पल्लो छेउकोहरू हेरौँ न, त्यहाँ छैन नि हो, छैन। यत्रो 3 भनिसक्यो। चक्की क्वालिटीमा अब गुटुङ टुङ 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 सकेर चक्की क्वालिटीमा हामी जाँदैछौँ है। अन्तिम विश्राम पछिको हो यो फडाइ अब। ल है आदरणीय जनसमुदायहरू, अब सक्नै आँट्यो, यहाँ मैदानको क्लोजिङ हुनै आँट्यो। सक्ने घुम्दैछ घुम्दैछ, टर्निङ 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 टर्निङ। ल फटेङ्ग्रा चाहिँ पारी खेदाइयो सबै, यो बारीबाट भागो फटेङ्ग्रा। ल
तर यस्तो अवस्थामा पनि फाडिँदैछ है,
हातले भए पनि फाडिँदैछ केटाहरूले। यस्तो चाहिँ डटफट गर्नु हुँदैन है। कोहीको काँचो हरायो, कोहीको बिर्को हरायो, कोहीको दुलै हरायो केटाहरू। ल फास्ट फास्ट, ल स्किल छ खुट्टा हान्ने चडक्कै मैदान बारीबाट। ल सबै यहाँ भेला भयौँ है, हामी यहाँ भेला भयौँ। उफ, डिल पनि बाँड्ने, डिल पनि गाई गाई होइन, गाइस है गाइस। ल गाइसहरू, ल भान्जा काँचो खोजेर भेटाइन्छ, हराएको बुढी र काँचो उस्तै हो, भेटिँदैन त। नखोज्नु पनि, भेटे पनि नल्याउनु। गइसकेको। कस्तो लाग्यो जेठा? भेटा हराएको बुढी र काँचो हराएको उयो होइन, ठिक ठिक लाग्यो नि त। चक्की क्वालिटीमा अब फेरि यहाँ सुरु यहाँ केटाहरू आएर जोसिनै आँट्यो है। अब टिम्बुर यहाँ चाहिँ तल कफी हो, यहाँ टिम्बुरको हो यो। टिम्बुरमा केटाहरू अब जोसिनै आँट्यो, जोसिनै आँट्यो, जोसिनै आँट्यो। जनसमुदायहरू आथा था था घाममा साला फेरि यो के साउनको महिना, ओइ जाठा कपाल पनि अल्झियो साउनको महिनामा। आथा था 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 साउनको महिनाको फाइनल्ली यो साउने सङ्क्रान्ति पछाडिको हाम्रो यो कर्म आज 10-12 गते होला, अन्तिम चरणमा, फाइनल अन्तिम चरणमा। अब एकैचोटि हामी मासु र भातसँग मात्रै भेट्छौँ है। ल मासु र भातसँग मात्रै भेट्छौँ। केटाहरूले बिरुवा आज मेरो 10-20 जना जति फाँडिदियो, तर केटाहरूले राम्रै कुरा गर्यो। अब विनोद नाति मुद्दै मुद्दै भए पनि गल्ती गरेको छ विनोदले पनि, तर केटाहरूले के भनेको छ भने कसो रे जेठा, अनि मुत्नु नराम्रो कुरा हो, अनि मुत्यौ तिमी खायो मुत्यौ नि, मुत्नु नराम्रो कुरै होइन, मुत्नु भनेको राम्रो चिज हो। जेठा कस्तो अरे त्यो केही तल माथि भन न अहिलेको।
यत्रो फानियो होइन, तर एक बोट चाहिँ फानियो, तर ऊ त्यहीँ मात्रै भर्खरै।
आफ्नो कमजोरी यत्तिकै चाहिँ स्वीकारेर आयो। तर दुई तिन केटाले,
नरिसाउनु है तपाईँ, भन्नेहरू भयो त।
1 2 3टा केटाहरूले कति बिरुवा फाँडिदियो थाहा भएन। जे होस् होइन, मलाई यो दोस्तको यो चाम्लिङ भ्लगको मालिकको बिरुवा धुलो पारिदिउँ भनेर फाँडेको होइन होला, अन्जानमा एक दुईवटा बिरुवा फाँड्यौ भने तिमीहरूको मन छ भने घरदेखि एउटा लिएर बिरुवा रोपिदेऊ होइन त। ल चक्कीको हाम्रो जमघट जम्दैछ, जमघट कतिजना हामी लगभग आज यो मेलोमा घाम चाहिँ यस्तो छ है, घाम पनि देखाइदिउँ न केटा हो। चक्की कलडीमा अब हामी एकैचोटि घरमा भान्सासँग भेट्नेछौँ, मासु भातसँग। बिरुवा यहाँ रोपेको छु केटा हो, त्यसो नगर, नाति नाति खुट्टा यहाँ छ बिरुवा, त्यसो नगर बिरुवा, त्यसो नगरौँ। चक्की कलडीमा ल
नाति नाति खुट्टा नछोड।
ल यो मेलोबाट अन्तिम निस्केमा खुर्पा चाहिँ 3 भन्छु, सबैले माथि है।
म फालिदिन्छु यहाँबाट है।
ए त्यसो होइन। जय चाम्लिङ भल, खुट्टा सबैले माथि गयो खुर्पा चोखो ताङसिने।
100वटा झार
ल अब हामी एकैचोटि चाम्लिङ भ्लगको भाइरल किचनमा भेट्नेछौँ।
फानेको 22 दिन भइसक्यो, महिना दिन खोइ झार छैन त मैले फानेको उम्रेको।
केटाहरूले गफ लाउँदैछ साला अनुहार चडक्कसँगले। अब हामीले फाँडेको मेलो कस्तो देखिन्छ हेरौँ ल। मेलो सकेर हामीले हाम्रो काम कस्तो देखियो भनेर आफैले काम गरेको आनन्द लाग्दो रहेछ। चट आमामामामा खुर्पा सुरा छोडिदेऊ बेयो कसम सर र आनन्द लागेर आयो। ल कोलाको बगान देखिँदो रहेछ, कफी बिरुवाहरू विभिन्न किसिमको बोट बिरुवा चाहिँ मसिनो छ। चट आहा यतिखेर चाहिँ आनन्द हुन्छ क्या केटा, गलेको सलेको त्यो रिस उठेको जाडले मातेको सबै बिर्सिन्छ यो काम। हेर त टक्क यति सफा क्लिन भएर हेरौँ त, धुरन्धर केटाहरू बिरुवा फाँड्ने केटाहरू। यता खुर्पा यता फ्याँकिराख केटा, होइन माथि माथिल्लोबाट जाउँ न भरे, माथि रोडमा राख।
होइन बाइक पठाउनु।
यतिजनाको लागि को सर्भिस हान्ने त? पाले पालो उसले फेरि टर्निङमा डोराउने हो, फेरि ढिलो हुन्छ नि त। ल मासु भातमा एकैचोटि भेट्नेछौ, हिँड्न छिटो चक्की क्वालिटीमा मासु भातसँग एकचोटि भेट्नेछ भन्नु त भन्यो, मासु पनि अघि मारेको थियो, दिन्छ कि दिँदैन। ल एकैचोटि अब भाइरल किचन के गर्दैछ त्यतै भेटौँ। ल फाइनली चाम्लिङ भ्लगको भाइरल किचनमा आइसकेका छौँ। तिमीहरू आश गर्छौ, अस्ति एक लट बाँडेँ त हौ मैले गाउँमा दोस्त।
होइन नछुनु दाजु कुहिन्छ।
नगर न अर्काको, यो विनोद नातिको, यो मुड्का काटिदिएको उपलक्ष्यमा विनोद नातिको यो चाहिँ यो मुड्का
पाक्नु पाक्नु आँट्छ
खोइ छ दुई चारवटा दुध फलेको छ। टेन्सन नगर न, यहाँ भएको काम पनि हाम्रै हो, खाने पनि हाम्रै हो के, टेन्सन नगर न। यतिखेर चाहिँ घरको माताहरू चुटिन्छ, अलिक मन जस्तो भएन भने के कसो हो
घरकोले चाहिँ कुटिन्छ।
किन
यस्तो गर्मीमा आगोमा नानीसँग
बाँस यतिको सेटिस हुनुपर्छ है।
पसिना के हो यो मुख धुको
म पो थर्काउला भनेर आएको त, मलाई पो थर्कायो त, के गर्नु केटा हो, हामी हारौँ।
यो पनि झन् न राहुलले हेरिदिएर
अब भित्र के कसो छ सरसफाइ गरेर एकैचोटि भित्र किचनमा चिर्ने कुरो छ। अलिक परिपक्व जाने यस्तो हुन्छ है।
हाम्रो जस्तो हुन्छ हौ
कस्तो तिमी त लाउरेमा लाग्ने मान्छे हो, मासु बिना हड्डीले मात्रै लाउरेमा लाग्दैन नि त। म चाहिँ लाउरे छोडेको मान्छे है।
सिक्स प्याक चाहिँ यतिको मात्रै हो तपाईँको।
सिक्स प्याक
यतिको त हाम्रो पनि छ।
आमामा सिक्स प्याक के साह्रो गर्मी। ल तमाम मासु भात जाँडको पर्खाइमा साथीहरू हुनुहुन्छ हौ।
हुनुहुन्छ होला।
तलतिर उस्तै छ दोस्ती, छोड मधेस खिच्नु आँटेको। ल
दिएको छोरीले रातभरि सुत्नु अनिन्दले
चक्की क्वालिटीमा कस्तो ज्यानदार देखिन्छ त दोस्त मलाई, के हो यार दोस्त, ज्यानदार देखिरहेछु त म त। हेर त यहाँ
मेरो बडी देखाउनै बाँकी छ,
तिम्रो फ्यामिली प्याक देखाऊ यार, पेट चाहिँ देखाउ न, चट्टसँग भुत्लासँग पेट।
तिनीहरूसँग पठाएको
ठुलो देखिन्छ है फेरि नदेखाउनु बस।
खोइ त माताहरूले यहाँ हामीलाई तत्काल नदिने कुरो छ, पर्खाइमा छौँ। फाइनली चाम्लिङ भ्लगको भाइरल किचनमा चक्की क्वालिटीमा यो उठाउ त मातारी, के कस्तो रहेछ तिम्रो क्वालिटी आजको हेरौँ, पास कि फेल? आमामामा रियोङ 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 आमामा, त्यो दुइटै अस्टिच काट्यो कि एउटा मात्रै? हँ साला अस्टिचको सुप। काम गरेपछि चक्की क्वालिटीमा अस्ट्रिचको सुप चाहिँ खानुपर्छ। चक्की क्वालिटीमा मासु र भातको पर्खाइमा तमाम जनसमुदायहरू कोही आउँदैछ, कोही निस्किँदैछ, कोही बस्दैछ।
म बस्छु यो आँपको अचार चाहिँ खानुपर्छ है।
बस्छु चक्की क्वालिटीमा अब हामी मासु भातसँग के यो रवि लामिछाने, ए यो चाहिँ ऋषि धमला स्टाइल है, केही छिनपछि हामी आउने नै छौँ। ल है त्यसै गरेर आदरणीय जनसमुदायहरू चक्की क्वालिटीमा दुईटा अस्ट्रिचको मासु सहितको ओह
खुर्सानी छ, चक्की क्वालिटीमा अचार छ।
सुरु गरिए
ए सुरु गरियो।
आजको काम लगभग लगभग घुमुवा कुर्सीमा हुनु पनि टेन्सन लाग्छ हौ।
रङ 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 पार्ने घुम्न कुर्सी छ हामीसँग होइन।
साला झनै लड्यो,
र यो त अति घरतिर गरी खाने खोइ छुन
कसले कसरी खाँदैछ म हेर्दैछु है। के भयो भान्जा?
घरतिर भयो।
ओहो बास मासु चाहिँ नखाने, मासु चाहिँ दियो है।
के यो मासु
उतै झनै लिलाम गरिदियो त नि, हराइदियो त नि मासु त।
त्यस्तो त कहाँ हुन्छ।
भान्जा यो माथि लेकाली कान्छाकोदेखि लिएको अस्ट्रिच हो कि के छ?
बुढी औँठो पनि छोटो रहेछ, यसो गर्दा पनि नभ्याउँदो रहेछ, यतिको निकाल न। ओ ल भान्सा सान्सा यस्तै हो आजको हाम्रो कृषि कर्म। खानु त एकछिन हो, हामीले काम निकै गरेर आएको कृषि कर्ममा। के छ कमेन्ट कसैको आउँछ कि भनेर म एकछिन क्यामेरा घुमाएको, कसैको आएन।
होइन मासु ठिक छ।
सुसन नाथी बोल न।
नमक किन
मलाई चाहिँ एकदम रुच्ने खालकै भयो, भात पनि ठुलो होइन, अब भात थप्छु म।
राहुल
ओइ उता भान्सा के हुन्छ?
मैले अब नि
पहिला अगाउँछ नि जे के
अचार चाहिँ दामी छ है।
के छ, म भात थप्छु अब।
ए मासु सबै क्यान्सल, अचारमा ठिक।
होइन मासु पनि दामी छ।
ए स्पेसल चाहिँ हाम्रो बनाएको भ्लग
कसरी कमेन्ट सुनिल भाइको खालको बनाएको नि त मैले।
के छ जेठा? यहाँ छैन
खाना थपी खाऊ न,
म भात थप्छु अब, के छ कुना छ के थप्ने त?
चक्की क्वालिटीमा,
थप हातले
यो एउटा पिरा
चक्की क्वालिटीमा यति भन्दै आजको हाम्रो स्पेसल चाम्लिङ भ्लग यहीँ सकिएको अन्तिम लाइन हान्दै जय चाम्लिङ भ्लग, जय लेकाली कुखुरा।
थप न, चमेच त्यहीँ छ त।
कति कस्तो।